Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र सधैँ मोटिभेसनल स्टोरी सुनेर केही न केही कुराहरू सिक्ने कोसिस गर्नु, किनभने सिक्नको लागि हर कोहीबाट सिक्न सकिन्छ है। र यसमा पनि त्यस्तै छ। स्टोरी सुरु गर्छु, सुरु फुल सुनेर साथ सपोर्ट गर्नु है। के हुन्छ भने एकजना सक्सेसफुल, कामयाब होइन, एकदम सफल व्यक्तिबाट चाहिँ असफल व्यक्ति जानुहुन्छ। अनि त्यसपछि के भन्नुहुन्छ भने तपाईँले कसरी सफलता हासिल गर्नुभयो, कसरी यति धेरै सफल हुनुहुन्छ भनेर के अनि सोध्नुहुन्छ। अनि उहाँले चाहिँ बताउनुहुन्छ के म असफल व्यक्तिबाटै सिकेर सफल भएको हो भन्नुहुन्छ। अनि असफल व्यक्तिबाट पनि केही कुराहरू सिक्न सकिन्छ र भन्नुहुन्छ। उहाँ छक्क पर्नुहुन्छ। अनि तपाईँ चाहिँ कसरी असफल हुनुभयो त भनेर सोध्नुहुन्छ सफल व्यक्तिले। अनि म पनि कुनै समयमा एकदम धनी थिएँ, सफल नै थिएँ, कम्पनी एकदम राम्रोसँग चलाइरहेको थिएँ, तर अझै धेरै कमाउँछु, छिट्टो सक्सेसफुल हुन्छु भनेर। अनि त्यसपछि मैले दुईवटा कम्पनी सुरु गर्छु। अनि दुईवटा कम्पनी सुरु गरेपछि मैले दुईवटै कम्पनीलाई टाइम दिनै भ्याउँदिनँ। दुईवटा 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 भएपछि त झनै अनि यता दिने कि उता दिने कि ऊ भएर मैले टाइम दिन भ्याउँदिनँ, दुइटै लसमा जान्छ। तब पनि मैले रिकभर गर्न सक्थेँ होला, मैले अलिकति पैसा राखेको भए, पैसा पनि राखिनँ, त्यही भएर मैले दुइटै एकदमै धेरै नराम्रोसँग लस भयो, त्यही भएर म अहिले असफल व्यक्ति भन्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले त्यसो भए यो अनुभवबाट केही कुराहरू सिक्नुभयो त, यो असफलताबाट तपाईँले केही कुराहरू सिक्नुभयो त भनेर, म सफल भइदिएको भए मैले धेरै कुरा सिक्थेँ, अब असफल भएँ, मैले केही पनि कुरा सिकिनँ बताउनुहुन्छ होइन। अनि त्यसपछि एउटा त तपाईँले छिटो सफल हुनको लागि दुईवटा कम्पनी खोल्नुभयो, एउटा त तपाईँले समय पैसा एक्स्ट्रा राख्नु भएन अनि भनेर बताउनुहुन्छ कि है। अनि सफल व्यक्तिले चाहिँ बताउनुहुन्छ, म सधैँ असफल व्यक्तिको अनुभवहरू सुनेर चाहिँ त्यसलाई चाहिँ म यो चाहिँ गर्नु हुँदैन है भनेर म त्यसमा सतर्क हुन्छु, म त्यो कुराहरू गर्दिनँ, त्यही भएर पनि म सफल भएको हो। र सफल व्यक्तिबाट त सिक्नु पर्ने नै हाल्यो, तर असफल व्यक्तिबाट पनि के गरिरहनु भएको छ, के गर्नुहुन्न भन्ने कुरा सिक्न सकिन्छ भनेर बताइदिनुहुन्छ कि है। र त्यस्तै हाम्रो लाइफमा पनि के हामी के हुन्छ भने खालि सक्सेसफुल मान्छेलाई मात्रै हेर्ने कोसिस गर्छौँ र हेर्न पनि फेरि कसरी हेर्छौँ र कसरी सिक्ने कोसिस गर्छौँ भने के जुन देखिएको छ, जुन त्यो ऊ छ त्यसलाई मात्रै हेर्ने कोसिस गर्छौँ कि कतिपय समयमा अब मोटामोटी रूपमा हेर्ने जसरी हेर्छौँ त्यो कुरा बताएको होइन। अनि त्यस पछाडि के हुन्छ भने उहाँको स्ट्रगल, उहाँको त्यो कति समय लागेको थियो त्यो कुराहरू हामीले हेर्दैनौँ कि है। त्यो कुराहरू पनि हेर्न पऱ्यो, कति धेरै मिहिनेत गर्नुभएको थियो, कति उ गर्नुभएको थियो, कति सङ्घर्ष गर्नुभएको थियो, त्यसको पछाडि कति कति धेरै के थियो भन्ने कुरा त हामीलाई त थाहा छैन है। त त्यो कुराहरू चाहिँ सफल व्यक्तिले हेर्नुहुन्छ कि, किनभने उहाँ त्यतिकै सफल हुनु भएको छैन। सफल हुनको लागि कति मिहिनेत चाहिन्छ, कति समय लाग्छ होइन। अनि सिक्नको लागि त हर कोहीबाट सिक्न सकिन्छ भन्ने कुरा सफल व्यक्तिलाई थाहा हुन्छ कि, अघि असफल व्यक्तिलाई थाहा नभए जस्तै मैले उहाँको एक्सपिरियन्स थियो नि त, अब धेरै लोभ गर्न हुँदैन होइन, दुइटा एकैचोटि छिटो धनी हुन्छु भनेर दुइटा उ गर्न हुँदैन र गरिहाले पनि एकदम प्लानिङका साथ एकदम रिस्क चाहिँ कम राखेर के ब्यालेन्स पनि थोरै राखेको भए होइन। अनि अलिकति लस हुने बित्तिकै त्यो ब्यालेन्सबाट रिकभर गराएर अनि फेरि अनि अलिकति राम्रोसँग ध्यान दिएर उहाँको दुइटै कम्पनी अगाडि बढ्थ्यो, त उहाँहरूले ब्यालेन्स राख्नुभयो। अनि अर्को कुरा त धेरै लोभ गर्नुभयो, छिट्टो धनी हुन्छु भनेर। र अर्को कुरा, थर्ड कुरा चाहिँ उहाँले कसैबाट नै सिक्ने, आफ्नो एक्सपिरियन्सबाट सिक्नै खोज्नु भएन, उहाँले कोही कुरा केही कुरा नै बुझ्नु नै भएन कि होइन। अगाडि त बढ्न सक्नुहुन्थ्यो, उहाँको त्यत्रो उ छ होइन, दुइटा एकैचोटि खोल्न हुँदैन, लोभ गर्न हुँदैन, पहिला एउटालाई राम्रोसँग ट्र्याकमा आएपछि अनि अर्को चलाउँछु भने त सिक्नु पर्थ्यो, तर त्यो कुराहरू सिक्नु भएन कि है। तर सिक्नु ठुलो कुरा हो कि, जोबाट सिके पनि, जहाँबाट सिके पनि, तपाईँ जहाँ जानुभएको हुन्छ एक ठाउँमा गएर एकतिर केही हेरिरहनु भएको छ भने पनि त्यो कुराबाट पनि सिक्न सकिन्छ। तर तपाईँको त्यो सिक्छु म सिक्छु भन्ने कुरा चाहिँ हुन पऱ्यो कि, सिक्छु भन्ने सोचले चाहिँ बाहिर निस्किन पऱ्यो। आज म केही न केही कुरा सिक्छु, केही न केही कुराहरू उ गर्छु र त्यो साँच्चै नै लागु गर्छु भनेर भित्रबाट चाहिँ आउन पऱ्यो। फेरि देखावटी होइन है, अरूले सिक यो गर्नुपर्छ त्यो भनेकोले फेरि हुँदैन क्या है। Thank you everyone, have a nice day, bye bye.